रास्वपाको साहसिक कदम, नेतृत्वको पहुँच होइन, क्षमता र सदस्यको भोटका आधारमा समानुपातिक उम्मेद्वार छान्दै परम्परागत राजनीतिको जडता तोड्ने क्रान्तिकारी अभ्यास। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आगामी संसदीय निर्वाचनका लागि समानुपातिक तर्फका उम्मेद्वार चयन गर्न बहुआयामिक, पारदर्शी र आन्तरिक प्रतिस्पर्धाको नौलो विधि अपनाएको छ, जसले परम्परागत दलहरूको समानुपातिक सूची बनाउने शैलीमाथि गम्भीर प्रश्न उठाएको छ। विगतमा पहुँच र दान दातव्यका आधारमा समानुपातिक सूची तयार हुने गरेको आलोचनालाई सम्बोधन गर्दै रास्वपाले योग्यता, क्षमता, सार्वजनिक प्रस्तुति र पार्टी सदस्यको प्रत्यक्ष मतदानलाई मुख्य आधार बनाएको छ। निर्वाचन आयोगमा पुस 13 र 14 गते क्लस्टरमा 110 जना उम्मेद्वारको सूची बनाउनु पर्ने समयसीमा नजिकिँदै गर्दा रास्वपाले यो वृहत प्रक्रिया गत कार्तिक 22 गतेदेखि नै आरम्भ गरिसकेको छ। उम्मेद्वारका आकांक्षीहरूलाई चुनावी झल्को दिने गरी घर दैलो गराइएको छ भने बिहिबार र शुक्रबार बौद्धिक परीक्षणका रूपमा ब्लुप्रिन्ट प्रस्तुति तथा शून्य समयमा अभिव्यक्ति दिने चरणहरू भइरहेका छन्। यस प्रक्रियाको अन्तिम तथा निर्णायक चरणको रूपमा पार्टीका सम्पूर्ण सदस्यहरूले मतदान गर्ने प्रारम्भिक मतदान पुस 12 गते बिहान 7 बजेदेखि पुस 13 गते साँझ 7 बजेसम्म सञ्चालन हुँदैछ। यस आन्तरिक प्रतिस्पर्धामा पार्टी सदस्य मात्र नभई केन्द्रीय नेता तथा 5 जना पदाधिकारीहरू समेत सामेल छन्। समानुपातिक बन्ने दौडमा रास्वपाका 5 पदाधिकारी सहित 19 केन्द्रीय नेताहरू सहभागी भइरहेका छन्। उल्लेखनीय रूपमा रास्वपाले पछिल्लो पटक समानुपातिकबाट सांसद बनेका पार्टी उपसभापति डोलप्रसाद अर्याल डीपी र प्रवक्ता मनिष झालाई यसपटकको प्रतिस्पर्धामा सहभागी गराएको छैन। प्रतिस्पर्धामा रहेका उच्च पदाधिकारीहरूमा सहमहामन्त्री विपिन कुमार आचार्य छन्, जो पार्टीभित्र नीति र योजना तर्जुमा निपुण मानिन्छन् र उम्मेद्वार छनौटको वर्तमान रूपरेखा तयार पार्न उनले भूमिका खेलेका थिए। आचार्य यसअघि पार्टीको लुम्बिनी इन्चार्ज र रूपन्देही 2 को उपनिर्वाचन परिचालन समितिको संयोजक पनि थिए, जहाँ उम्मेद्वार छनौट उनकै संयोजनमा भएको थियो। यसैगरी कोषाध्यक्ष लिमा अधिकारी सामाजिक उद्यमशीलता, निजी क्षेत्र, बैंकिङ लगानी र महिला उद्यमशीलताको क्षेत्रमा अनुभव भएकी व्यक्ति हुन्। उनी राजनीतिमा आउनुअघि नेपाल चेम्बर अफ कमर्सको सदस्य रहेकी थिइन्। सहकोषाध्यक्ष बसुमाया तामाङ महिला उद्यमशीलताको क्षेत्रमा चिनिएको नाम हो र उनी नेपाली मन उद्योगकी सञ्चालक समेत हुन्। उनी धादिङ रुबी भ्याली गाउँपालिकाकी सफल उद्यमीका रूपमा समेत परिचित छन्। सहप्रवक्ताद्वय प्रतिभा रावल पार्टी सभापति रवि लामिछानेको सचिवालयमा रहेर काम गरेकी पूर्व सञ्चारकर्मी र रमेश परसाई पनि यस प्रतिस्पर्धामा छन्। उनीहरू बाहेक केन्द्रीय सदस्यहरू क्रान्ति शिखा धिताल पूर्व सञ्चारकर्मी, मनोसामाजिक क्षेत्रमा क्रियाशील शान्ति, द्वन्द्व तथा विकासकी विद्यार्थी, अर्निको पाण्डे योजना आयोगको पूर्व सदस्य, इस्रा मुल्ला मिया राष्ट्रिय हज कमिटीको पूर्व अध्यक्ष, कुसुम महर्जन, पर्मिला कुलुजु, एलिजा गुरुङ, सबिना विक, निशा मेहता, विजय जैरू, ज्वाला सङ्ग्रौला, खुसबु सरकार श्रेष्ठ, डाक्टर नन्दन यादव, कामिनी चौधरी र तापेश्वर यादव लगायतका पनि समानुपातिक उम्मेद्वार बन्न आन्तरिक प्रतिस्पर्धा गरिरहेका छन्। त्यस्तै जेनजी अगुवाहरू पुरुषोत्तम यादव, टासी लाहाजौम, पूर्व सञ्चारकर्मी प्रमोद नेउपाने लगायत 380 जना भन्दा बढी आकांक्षीहरू यो प्रक्रियामा सहभागी भएका छन्। रास्वपाले योग्यताका आधारमा उम्मेद्वार छनौट गर्ने भन्दै निर्वाचन संयोजन समितिका संयोजक विपिन कुमार आचार्यको संयोजनमा गत पुस 5 गतेदेखि नै विधिवत रूपमा प्रक्रिया आरम्भ गरेको थियो। पुस 5 गते सातै प्रदेशका उम्मेद्वारसँग बेग्ला बेग्लै छलफल गरियो, जसका लागि केन्द्रबाट निवर्तमान सांसदहरूलाई सम्पर्क व्यक्ति का रूपमा खटाइएको थियो। कोशीमा निशा डागी र अशोक चौधरी, मधेसमा मनिष झा, बागमतीमा विराज भक्त श्रेष्ठ, गण्डकीमा शिशिर खनाल, लुम्बिनीमा गणेश पराजुली, कर्णालीमा हरि ढकाल र विनिता कठायत, सुदूरपश्चिममा दीपक बोहरा खटिएका थिए। त्यसपश्चात गत पुस 7 र 8 गते रास्वपाले उम्मेद्वारको प्रत्याशीहरूलाई जिल्ला निर्वाचन क्षेत्र, पालिका र वडा तहका नेता कार्यकर्तासहित समूह बनाएर घर दैलोमा पठाएको थियो। आचार्यले हामीसँगको कुराकानीमा यस घर दैलोको उद्देश्य स्पष्ट पार्दै भनेका छन्, यसरी घर दैलोमा पठाउँदा हामीले अवलोकनका लागि केन्द्रबाट अन्य नेताहरू पनि खटाएका थियौँ। उहाँहरूले घर दैलोमा गएका उम्मेद्वारहरूले नागरिकसँग कसरी व्यवहार गर्छन्, कस्ता कुरा राख्छन्, कति मुद्दा र समुदायगत विषयमा केन्द्रित हुन्छन्, कस्तो धारणा राख्छन्, प्रश्नलाई कसरी डिल गर्छन् भनेर सूक्ष्म रूपमा अवलोकन गर्न लगाएका थियौँ। यसरी क्षेत्रगत रूपमा मूल्याङ्कन फारम भरेर निर्वाचन समितिलाई बुझाएका थिए। घर दैलो गरेका आकांक्षीहरूले बिहिबार र शुक्रबार ब्लुप्रिन्ट प्रस्तुति र शून्य समयमा अभिव्यक्ति दिएका छन्। उम्मेद्वारहरूले आवेदन दिएकै 6 क्लस्टर खस आर्य, आदिवासी, जनजाति, दलित, मुस्लिम, मधेसी, थारूमा छुट्टा छुट्टै प्रस्तुति दिनेछन्। ब्लुप्रिन्ट प्रस्तुतिमा उम्मेद्वारका प्रत्याशीले सांसदका रूपमा गर्नुपर्ने काम, उठाउनुपर्ने एजेन्डा, नीति निर्माण तहमा खेल्नुपर्ने भूमिकाका सन्दर्भमा केन्द्रित भएर कम्तीमा 10 मिनटको प्रस्तुति दिएका छन्। शून्य समयमा भने प्रतिनिधि सभामा शून्य समय बापत उपलब्ध गराइने 1 मिनटभित्र उठाउनुपर्ने विषय नै राख्न लगाइनेछ। यी प्रस्तुतिहरूको मूल्याङ्कनका लागि क्लस्टरहरूमा 3-3 जनाको मूल्याङ्कन समिति पनि बनाइएको थियो। यसका साथै प्रस्तुति दिने आकांक्षीहरूले आफूबाहेक प्रस्तुतकर्ताको मूल्याङ्कन समेत गर्नुपर्नेछ, जसले उम्मेद्वारहरूको मूल्याङ्कन सम्बन्धी सिपको नाप जाँच र क्षमताको विकास गराउन खोजिएको आचार्यले बताए। यो प्रक्रिया पूरा गरेका आकांक्षीहरूलाई राजनीतिक क्षेत्रसँग सम्बन्धित बहुविधागत बहुआयामिक प्रश्नावलीहरू समाविष्ट गुगल फारम भराइनेछ। रास्वपाले उम्मेद्वार छनौटका यी सबै चरणहरू छलफल, घर दैलो, ब्लुप्रिन्ट प्रस्तुति, शून्य समय, गुगल फारम मार्फत लिडरसिप एकाडेमी लगायतको कुल भाराङ्क 50% निर्धारण गरेको छ। बाँकी 50% भाराङ्क भने प्रारम्भिक मतदानको हुनेछ, जुन पुस 12 गते बिहान 7 बजेदेखि पुस 13 गते साँझ 7 बजेसम्म सञ्चालन हुनेछ। प्राइमरी इलेक्सनमा रास्वपाका सम्पूर्ण सदस्यहरूले 110 उम्मेद्वारका आकांक्षीहरूलाई भोट हाल्नेछन्। समूह प्रदेशगणमा भाग लिन नसकेका आकांक्षीहरूका लागि सचिवालयले नै भर्चुअल विधि मार्फत छलफल गरेको थियो, जसमा प्रवासमा रहेका, अपाङ्गता भएका र अन्य विविध कारण छुटेका आकांक्षी समेटिएका थिए। यद्यपि उम्मेद्वार छनौटको चरणमा भाग नलिएका वा कुनै प्रक्रियामा छुटेका उम्मेद्वारहरूको हकमा भने नेगेटिभ मार्किङ गरिने र भाग लिएका प्रक्रियाबाट प्राप्त नम्बर कटौती हुने आचार्यले बताए। उम्मेद्वार छनौटको रूपरेखा तयार पारेका आचार्य आफै पनि समानुपातिक उम्मेद्वारका प्रत्याशीका रूपमा यी सबै प्रक्रियामा सहभागी भइरहेका छन्।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee. Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।